Hello guys, welcome back into my channel. आज चाहिँ हामी 2079 GIE set B question number 21 मा सोधिएको cash flow statement under direct method गर्न जाँदैछौँ। यो गर्नुभन्दा पहिला चाहिँ यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लेलिस्टमा गएर त्यहाँ क्यास फ्लो स्टेटमेन्टको मैले अरू भिडियोहरू पनि हालिदिएको छु, यो फर्म्याटहरू पनि मैले राखिदिएको छु, त्यो गएर हेर्न चाहिँ म अनुरोध गर्दछु है त। ल सुरुमा हामी चाहिँ क्वेसन पढ्छौँ। हामीलाई क्वेसनमा लायबिलिटिज दिएको छ 2076 र 2077 को। त्यसै गरी एउटा सेक्सनमा चाहिँ हामीलाई एसेट्स दिएको छ 2076 2077 सालको। हामीलाई सेयर क्यापिटल दिएको छ, डिभेन्चर दिएको छ, क्रेडिटर्स दिएको छ, प्रोफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ है। त्यसै गरी एसेट साइडमा हामीलाई फिक्स एसेट्स दिएको छ, इन्भेन्ट्रिज दिएको छ, डेप्टर्स दिएको छ, क्यास एन्ड ब्याङ्क भनेर दिएको छ। सेयर क्यापिटलमा 2076 सालमा 4 लाख दिएको छ भने 2077 सालमा 6,30,000 दिएको छ। डिभेन्चरमा 3 लाख र 1,50,000, क्रेडिटर्समा 60,000 र 1 लाख, प्रोफिट एन्ड लस एकाउन्टमा 30,000 र 77,600, आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा 20,000 र 12,000 दिएको छ। एसेट साइडमा फिक्स एसेट्स भनेर 6,30,000 र 7,95,000 दिएको छ। इन्भेन्ट्रिज 90,000 र 60,000, डेप्टर्स 35,000 र 45,000, क्यास एन्ड ब्याङ्क भनेर 55,000 र 70,000 दिएको छ। त्यसै गरी हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ। Sales 6 lakh, cost of good sold अथवा सिओजिएस 3,10,000, अपरेटिङ एक्सपेन्सेस 90,000, इन्ट्रेस्ट एक्सपेन्सेस 24,000, tax paid 58,000, purchase of fix assets 1,95,000 र डिभिडेन्ड पेड भनेर 40,000 रुपियाँ दिएको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि सुरुमा cash flow from operating activities निकाल्छौँ। यदि तपाईहरुलाई यो फर्म्याटमा बुझ्नु भएको छैन अथवा के के गरेर कसरी यो गर्यो होला भन्ने जस्तो लाग्छ भने चाहिँ अरू भिडियोमा गएर हेर्नु होला है। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामी ए नम्बरमा के लेख्छौँ, Cash sales and collection from debtors गर्छौँ। क्यास सेल्स यदि सामान हामी बेच्छौँ भने हामी सामान उधारोमा पनि बेच्छौँ अथवा उधारोमा नभइकन कारोबार गर्न गाह्रो हुन्छ भन्ने कन्सेप्टमा हामी यो हिसाब गर्छौँ है। अब सेल्स के छ कहाँ छ त भन्दाखेरि हाम्रो एडिसनल इन्फर्मेसनमा छ, हेर्नुहोस् त, सेल्स भनेर 6 लाख रुपियाँ दिएको छ, त्यही चढाउने हो है। सेल्स रेभिन्यू अथवा सेल्स जे भने पनि हुन्छ। अब सामान बेच्छ, सामान बेच्यो कतिको, 6 लाख रुपियाँको बेचेको छ। यो 6 लाख रुपियाँको सामान बेच्दाखेरि हामीलाई पैसा आएको हो, त्यही भएर हामी यसलाई यत्तिकै छोड्छौँ, माइनसमा लेख्दैनौँ। अब त्यस पछाडि आउने के को कुरा हो, डेप्टर्सको कुरा हो। अब डेप्टर्स हेरौँ। Debtors, fix assets, inventories, debtors हैन। डेप्टर्स हाम्रो पहिलो वर्ष 35,000 छ, दोस्रो वर्ष 45,000 रुपियाँ दिएको छ, हेरौँ है। अब म तपाईहरुलाई यसरी बुझाउँछु। Debtors first year, second year, पहिलो वर्ष कति छ 35,000, दोस्रो वर्ष कति छ 45,000। अब हामीलाई एउटा कुरा के याद हुनुपर्छ भने यसरी पैसा चढाउँदाखेरि दुईटा इयर्सको पैसा दिएको छ भने न हामी पहिलो वर्षको चढाउँछौँ न हामी दोस्रो वर्षको चढाउँछौँ। चढाउने भनेको यो डिफरेन्स मात्रै चढाउँछौँ अथवा यो दुईटा पैसा बिचको फरक भनेको कति छ, 10,000 रुपियाँ छ। हो, यो 10,000 रुपियाँ हामी कि जोडेर चढाउने हो कि घटाएर चढाउने हो। अब हामीलाई के थाहा छ, एसेट्स हो। एसेट्ससँग के रिलेसन हुन्छ, उल्टो रिलेसन हुन्छ। त्यसको मतलब पैसा बढ्या छ घटाएर चढाइदिनुहोस्, पैसा पहिलो वर्ष हेरी दोस्रो वर्ष घट्या छ भने जोडेर चढाइदिनुहोस्। यहाँ के भएको छ, पहिलो वर्ष हेरी दोस्रो वर्ष 10,000ले पैसा बढेको छ, that means अब हामी घटाएर चढाउँछौँ। भनिसकेपछि माइनस 10,000। डेप्टर्सको कुरा भयो।
ल, डेप्टर्स भयो। अरू केही छ यहाँ? अरू छैन जस्तो लाग्यो है। भनेपछि 5,90,000 रुपियाँ भयो। अब बी नम्बरको गरौँ। बी नम्बरमा के हुन्छ? के हुन्छ? क्यास पेड टु सप्लायर्स हुन्छ कि होइन? होइन, हो, क्यास पेड टु सप्लायर्स हुन्छ। अब क्यास पेड टु सप्लायर्समा सुरुमा हामी के चढाउँछौँ? सिओजिएस। यहाँ जहिले पनि त्यही हुन्छ है, कस्ट अफ गुड्स सोल्ड, यसलाई हामी सिओजिएस भन्छौँ। सिओजिएस कति छ हेरौँ है। सिओजिएस एडिसनल इन्फर्मेसनमा दिन्छ, 3,10,000 रुपियाँ छ, 3,10,000 रुपियाँ छ। यो सिओजिएस चाहिँ सधैँ माइनसमा हुन्छ है, त्यही भएर मैले ब्राकेटमा हालेँ। एकाउन्टिङ टर्ममा चाहिँ माइनस लेख्नु पऱ्यो भने ब्राकेटभित्र यसरी स्विट स्विट गरेर एमाउन्ट हालिदिइसकेपछि त्यो माइनस हो भनेर बुझिन्छ। यसरी अगाडि नै माइनस ढ्याट गरेर लेख्न चाहिँ पर्दैन। सिओजिएस भयो, भयो, सिओजिएस पनि भयो। अब यहाँ हाम्रो अर्को के चढ्छ? इन्भेन्ट्री चढ्छ। इन्भेन्ट्रिज हाम्रो पहिलो वर्ष हेरी दोस्रो वर्ष के भएको छ? डिक्रिज भएको छ। हामीले डेप्टर्सको पनि गरेनौँ नि त, डेप्टर्स पनि पहिलो वर्ष हेरी दोस्रो वर्ष इन्क्रिज भएको छ। ल, इन्भेन्ट्रिज डिक्रिज भएको छ कतिले हेरौँ, पहिलो वर्ष 90,000, दोस्रो वर्ष 60,000 भनेपछि 30,000ले घटेको छैन कि होइन? 30,000 रुपियाँले घटेको छ। अब एसेट्स के भए घट्यो? एसेट्स घट्नु भनेको हामी जोडेर लेखिदिन्छौँ, यत्तिकै चढाइदिन्छौँ है। इन्भेन्ट्रिजको पनि भयो। अब हाम्रो यहाँ अर्को के चढ्छ? के चढ्छ भाइ? अर्को क्रेडिटर्सको कुरा चढ्छ। क्रेडिटर्स पहिलो वर्ष हेरी दोस्रो वर्ष के भएको छ? इन्क्रिज भएको छ होइन कि होइन? क्रेडिटर्स इन्क्रिज भएको छ कति हजारले? 60 र 1 लाख भनेपछि 40,000ले, 40,000 के भएको छ? बढेको छ। लायबिलिटीसँग पोजिटिभ रिलेसन हुन्छ। यसको मतलब यहाँ देखिएन छ है, लायबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ। यसको मतलब पैसा बढेको छ जोडेर लेख्ने, पैसा घटेको छ माइनसमा लेखिदिने। यहाँ पैसा प्लसमा बढ्यो होइन, पहिलो वर्ष हेरी दोस्रो वर्ष बढेको छ, कहाँ? यहाँ क्रेडिटर्स 60,000 र 1 लाख भनेपछि 40,000 रुपियाँ पोजिटिभमा भएको छ। त्यही भएर हामीले यहाँ 40,000 रुपियाँ पोजिटिभमा गरेको। क्रेडिटर्स भयो, भयो। अब अर्को यहाँ के छ? छैन, यति नै हुन्छ यसको। ल यो गरौँ, कति आउँछ क्यालकुलेसन गरौँ है, यति नै रहेछ। 2,40,000 माइनस 2,40,000 रुपियाँ आयो। हामी एकदमै एक्जाम ओरिएन्टेड भएर गर्दैछौँ है। ल अब सी नम्बरमा के हुन्छ? Cash paid to employee and other operating expenses. Cash paid to employees and other operating expenses. यहाँ के के छ हामी चढाउँछौँ है। यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर 90,000 दिएको छ है, होइन कि होइन राजा? बोल्दा हुन्छ, लाज मान्नु पर्दैन। अपरेटिङ एक्सपेन्सेस भनेर कति दिएको छ अरे? 90,000 रुपियाँ दिएको छ। यो माइनसमा हो किन? यो खर्च हो नि त, खर्च हुँदाखेरि पैसा जान्छ हामीबाट। अपरेटिङ एक्सपेन्सेस नि भयो। अनि त्यसपछि अरू के हो हेर, यो भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्न बाँकी पैसा हो, घटेको छ होइन, डिक्रिज्ड इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कि होइन?
Decrease in outstanding expenses. Difference कति छ हेर।
7,600।
ल, 20,000 माइनस 12,400, 7600को डिफरेन्स छ है। 7600 रुपियाँ मैले लेखिदिएँ, 7600। यो प्लसमा कि माइनसमा? अब हेर, यहाँ लाइबिलिटिज हो, छुट्याएर दिएछ, सजिलो भयो। लाइबिलिटिज बढेहा जोडेर लेख्ने, घटेहा घटाएर लेख्ने। पहिलो वर्ष हेरी दोस्रो वर्ष। यहाँ के छ? पहिलो वर्षभन्दा दोस्रो वर्ष घट्या छ, यसको मतलब माइनसमा होइन कि होइन? त्यही भएर हामी माइनसमा गऱ्यौँ। यति होइन यहाँ आउने। ल, अरू नै हेरौँ है, छुट्टिन सक्छ फेरि। छ भनेपछि कति भयो? 97,000 छ, 97,000।
600।
प्लसमा कि माइनसमा?
माइनस।
माइनसमा। ल, अब डी नम्बरमा के हुन्छ?
Tax paid.
Tax paid. Tax paid कति भने भाइ? 58,400 होइन? ट्याक्स पेड 58,400। यो नि पैसा गएको हो। 58,400। यसमा चाहिँ जस्तै cash paid to employees and other operating एक्सपेन्सेसमा यो ट्याक्स पेडलाई हेडिङ नबनाइकन सिधै हालेर गयो भने हुन्छ। अब अर्को के छ? इन्ट्रेस्ट पेड छ।
24,000।
इन्ट्रेस्ट पेड होइन, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस कति छ अरे भाइ?
24।
24,000 रुपियाँ छ। ल, इन्ट्रेस्ट एक्सपेन्सेस 24,000 रुपियाँ छ। अरू चढाउनु बाँकी केही छ? छैन। ल, अब गरौँ, कति आउँछ है त। माथिबाटै जोड्ने जोड्ने, घटाउने घटाउने गरौँ। 5,90,000 होइन, माइनस 2,40,000 माइनस 97,600 माइनस 58,400 माइनस 24,000, 1,70,000 आयो होइन? 1,70,000 आयो भनिसकेपछि एन्सर पनि 1,70,000 आएको छ। ल, भनेपछि लेखौँ, के भनेर लेख्ने?
Net cash flow from
Cash from operating activities होइन? यो पैसा कसरी आएको? एबिसिडिई जोडेर आएको होइन? A plus B plus C plus D plus E जोडेर कति आयो? 1,70,000। प्लसमा आयो नि होइन? अब हेर यहाँ, यो 1,70,000 रुपियाँ प्लसमा आउनु भनेको चाहिँ राम्रो हो। किन त यो कम्पनीले आफ्नो जुन चालु खर्चहरू हुन्छ नि, अपरेट गर्दाखेरि लाग्ने खर्च जति सबै गरेर पनि उनीहरूले पैसा बचाएको छ। 1,70,000 रुपियाँ उनीहरूसँग सबै खर्च गरेर बाँकी बसेको अथवा प्लसमै देखिएको छ भनेको, यो भनेको राम्रो हो। थ्योरी सोधिन सक्छ जाँचमा। अब प्लसमा आयो नि, यो राम्रो कम्पनी रहेछ। कुन कम्पनी हो हामीलाई थाहा छैन, तर यो राम्रो कम्पनी हो। अब बी नम्बरमा अथवा टु नम्बरमा के पोइन्ट हुन्छ? Cash flow from investing. ल, अब इन्भेस्टिङ एक्टिभिटिज होइन, यो चाहिँ दुई नम्बरमा हामी गर्छौँ है। इन्भेस्टिङमा के गर्छौँ त भन्दाखेरि कम्पनीले सम्पत्ति जोड्यो कि सम्पत्ति बेच्यो त्यो हेर्ने हो। अब यो हामी जनरली हेरौँ, यहाँ क्वेसन हेरौँ है। क्वेसनमा के भनेको? फिक्स एसेट्स पहिलो वर्ष 6,30,000, दोस्रो वर्ष 7,95,000। यसको मतलब के हो त भन्दाखेरि पहिलो वर्ष 6,30,000को सम्पत्ति थियो त्यो कम्पनीमा, दोस्रो वर्ष 7,95,000को सम्पत्ति भयो भन्नाको मतलब 1 लाख समथिङको त सम्पत्ति किन्यो होइन? 795 ल 1,65,000को सम्पत्ति किने देखियो है कि होइन? यो हिसाबले 1,65,000को सम्पत्ति किने देखियो। अब एडिसनल इन्फर्मेसनमा केही भनेको छ कि छैन भन्ने कुरो है। पर्चेज अफ फिक्स एसेट्स भनेर कति? 1,95,000को सम्पत्ति किन्यो रे। यस्तो बेलामा हामी यो फिक्स एसेट्सको माथिको चाहिँ ब्यालेन्स सिटको हामी हेर्दैनौँ, एडिसनल इन्फर्मेसनमा जे भने त्यही भने पर्चेज अफ फिक्स एसेट्स 1,95,000 भनेको छ होइन? त्यही भएर हामी यहाँ के गर्छौँ अब? पर्चेज अफ फिक्स्ड एसेट्स गर्छौँ। कतिको किने? 1,95,000। सम्पत्ति किन्दा पैसा आउँछ या जान्छ? जान्छ। त्यही भएर हामी माइनस गर्छौँ 1,95,000। अरू एसेट्सको केही भनेको छ? अरू त छैन। ल, यति नै भयो है। अब यसलाई हामी total cash flow from investing activities भनेर यही 1,95,000 है लेखिदिन्छौँ होइन। यसलाई ल अब 3 नम्बरमा के हुन्छ? Cash flow from financing activities. यसमा चाहिँ कम्पनीले आफ्नो वित्तीय व्यवस्थापनहरू कसरी गर्छ भन्ने कुरा हो, पैसा चाहिँदा के गर्छ, कसरी लिएर आउँछ भन्ने कुराहरू यहाँ देखिन्छ। यहाँ जनरली सेयर क्यापिटल हेरौँ, सेयर क्यापिटल हुन्छ है बढी। सेयर क्यापिटल पहिलो वर्ष 4 लाख, दोस्रो वर्ष 6,30,000 भनेपछि सेयर बेचेछ कम्पनीले आफ्नो होइन, कम्पनीसँग आफ्नो जुन सेयर थियो त्यो बेचेछ। बेच्नुलाई हामी यहाँ issue of share capital भन्छौँ होइन। कतिको बेच्यो?
2 लाख।
पहिलो वर्ष र दोस्रो वर्ष 4 लाख र 6,30,000 भनेपछि 2,30,000 रुपियाँको बेच्यो। यो गरेको है, 4 लाख र 6,30,000 भनेपछि 2,30,000को। अब हामीलाई पैसा आयो कि गयो? पैसा आयो, त्यही भएर हामी यहाँ प्लस गरेको। अब अर्को के छ? डिभेन्चर होइन। डिभेन्चर के गरे? पहिलो वर्ष हेरी दोस्रो वर्ष डिभेन्चर भनेको ऋण हो, तिरेको छ होइन, होइन तिरे घट्यो, घट्नु भनेको तिर्नु हो। रिडम्सन अफ डिभेन्चर गर्छु घट्यो भने है, रिडम्सन अफ कति हजारको डिफ्रेन्स छ भाइ हेर त, 1.5 लाखको होइन कि होइन? पहिलो वर्ष 3 लाख, दोस्रो वर्ष 1.5 लाख भनेपछि 1.5 लाख रुपियाँको घट्यो भनेपछि 1.5 लाख रुपियाँ यो केमा हो? माइनसमा हो। रिडम्सन अफ डिभेन्चर नि भयो। अब अर्को केही छ?
Purchase fix asset.
त्यो चढेन नि, फिक्स एसेट्स त चढिसक्यो त। यहाँ यसै डिभिडेन्ड पेड, डिभिडेन्ड पेड तिर्यो, कति तिर्यो? 40,000 रुपियाँको तिर्यो होइन। ल अरू केही छ हेरौँ त। डिभिडेन्ड पेड चढ्यो, यो चढ्यो, ट्याक्स पेड चढ्यो, यो चढ्यो, यो चढ्यो, यो चढ्यो, यो चढ्यो, यो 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 हेऱ्यो, यो हेऱ्यो, यो हेऱ्यो, यो हेऱ्यो, यो हेऱ्यो। पिएल एकाउन्टलाई हामी केही पनि गर्दैनौँ। ल अब यो हिसाब गरौँ, 2 30 1 90 भनेपछि 40,000 रुपियाँ आयो होइन, 40,000 रुपियाँ प्लसमा आयो। यसलाई हामी के भन्छौँ? Total cash flow from
financing activities.
Total cash flow from financing activities होइन। यो 3 नम्बरको हो, यो 2 नम्बरको हो होइन, यो 1 नम्बरको हो। अब के गर्ने लास्टमा?
Cash equivalent.
Net changes in cash or cash equivalent. यसमा हामी के गर्छौँ? 1 नम्बर, 2 नम्बर र 3 नम्बरलाई जोड्छौँ। 1 नम्बरमा कति आएको हो? अपरेटिङबाट 1,70,000 हो। त्यसपछि फाइनेन्सिङबाट कति, सरी इन्भेस्टिङबाट कति आएको?
195।
माइनसमा आएको होइन। अनि त्यसपछि फाइनेन्सिङबाट 40,000 रुपियाँ प्लसमा आएको भनेपछि कति आयो?
40,000।
15,000 रुपियाँ आयो होइन।
15,000।
1 प्लस 2 प्लस 3को जोडेको। यो कसरी जोडेको भन्दाखेरि यहाँ हेर्नुहोस् है, क्यास फ्लो फ्रम अपरेटिङ 170, cash flow from investing minus कति 195 होइन, अनि फाइनेन्सिङको 40,000 रुपियाँ जोड्दाखेरि 15,000 रुपियाँ आउँछ। अनि त्यसपछि एड के गर्छौँ हामी?
Opening cash.
Opening cash balance. यो के हुन्छ? कहाँको पैसा हो यो?
क्यास
यहाँ दिएको पैसा, क्यास एन्ड ब्याङ्कको पैसा 55,000 रुपियाँ।
55,000।
यो सुरुको ओपनिङ हुन्छ, दोस्रो क्लोजिङ हुन्छ। 55,000 हो, 55,000 आउने भनेको
क्लोजिङ क्यास 70,000।
क्लोजिङ क्यास ब्यालेन्स 50 60 70 भइहाल्यो। यो 70,000 रुपियाँ र यहाँनिर क्वेसनमा नि हामीलाई 70,000 रुपियाँ दिएको छ भने हिसाब मिल्यो। यदि अथवा यसलाई यसरी बुझ, ओपनिङ र क्लोजिङको जुन यो डिफ्रेन्स छ नि, डिफ्रेन्स कतिको छ? 15,000 छ होइन, 15,000 रुपियाँ हुन्छ नि डिफ्रेन्स हो। यही हाम्रो एन्सर आउँछ के, त्यही हाम्रो एन्सर आयो क्या हेर त्यहाँ है, 1 प्लस 2 प्लस 3 गर्दाखेरि यहीँ 1 प्लस 2 प्लस 3 गर्दा 15,000 आयो नि, यही हो हाम्रो एन्सर, मिल्यो हिसाब। ओके गाइज, ल धेरै धेरै धन्यवाद। तपाईँहरू आफूलाई जुन यो ब्याकलग लागेर प्रिपरेसन गरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोस्, हामी तपाईँहरूलाई साथ दिनेछौँ। Have a nice day guys, thank you very much for watching. Subscribe चाहिँ गरेर नभुल्नु होला है गाइज।